नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हामीले हाम्रो सानो नानी बाबुहरूलाई दुध चुसाउने क्रममा धेरैजनाले यो गल्ती गरिराख्नु भएको हुन्छ कि एउटा दुध राम्रोसँग नखुवाइकन अर्को दुध खुवाउने गर्नुहुन्छ। प्रायःजसो चाहिँ एकछिन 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 एउटा दुध चुसाउने अनि अर्को दुधमा चाहिँ सिफ्ट गर्ने गर्नुहुन्छ। त्यस्तो गल्ती चाहिँ नगर्नुहोला। यसो म तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने बच्चाहरूले स्तनपान गरिराखेको बेलामा सुरुमा आउने दुधलाई चाहिँ फोर मिल्क भनेर भनिन्छ र त्यस पछाडि बिस्तारै चुस्दै जाँदाखेरि त्यस पछाडि अन्तिमतिर आउने अथवा बिचतिर आउने दुधलाई चाहिँ हाइन्ड मिल्क भनेर भनिन्छ। र सुरुमा आउने दुध जसलाई फोर मिल्क भनेर भनिन्छ त्यसमा चाहिँ नै ल्याक्टोजको मात्रा बढी हुन्छ, बोसोको मात्रा कम हुन्छ भने पछाडितिर आउने दुधमा चाहिँ बोसोको मात्रा बढी, फ्याटको मात्रा बढी र ल्याक्टोजको मात्रा अलि कम हुन्छ। त्यही भएर सुरुमा आउने दुधले चाहिँ बच्चाको तिर्खा मेटाउँछ र बच्चालाई केही इनर्जी दिने काम गर्छ भने पछाडितिर आउने मिल्क जसलाई हाइन्ड मिल्क भनिन्छ त्यसले चाहिँ बच्चाको तौलको वृद्धि र विकासको लागि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। त्यही भएर हामीले पछाडिको दुध एकछिन, कुनै पनि दुध चाहिँ एकछिन मात्रै चुसाएर अर्को दुधमा सिफ्ट गर्दाखेरि आउने जुन फोर मिल्क हुन्छ त्यसमा ल्याक्टोजको मात्रा मात्रै बढी हुने भएको भएर बच्चाको वृद्धि विकास यदि हामीले त्यसरी चुसाइराखेका छौँ भने बच्चाको वृद्धि र विकासमा एकदमै असर पर्ने हुन्छ र बच्चाले पातलो दिशा गर्ने, हरियो दिशा गर्ने अनि त्यसपछि बच्चाको तौल वृद्धि नहुने समस्या आउन सक्छ र पखाला जस्तै हुने पनि हुन सक्छ। त्यही भएर हामीले मजाले एकतिरको दुध यदि सानो नवजात शिशु हुनुहुन्छ भने कम्तीमा पनि 15 देखि 20 मिनटसम्म चाहिँ एउटा दुध चुसाइसकेपछि एकतिरको स्तनपान गरिसकेपछि मात्रै अर्कोतिर सिफ्ट गर्दाखेरि बेटर हुन्छ। तर बच्चा हुर्किँदै जाँदाखेरि चाहिँ उनीहरूले छिटो छिटो चुस्न सक्ने क्षमता भएको भएर 10 मिनट जति चाहिँ कम्तीमा पनि चुसाउँदा बेटर हुन्छ। त्यही भएर हामीले सानो बच्चालाई चाहिँ कम्तीमा 15 मिनट चाहिँ चुसाउनु पर्यो, 15 देखि 20 मिनटसम्म चाहिँ चुसाउने, त्यसपछि मात्रै अर्को दुध चुसाउने गर्नु पर्यो है त।